मिथुन राशि भएका ज्ञानी आत्माहरू, 2083 साल तपाईँको लागि साधारण वर्ष होइन। यो वर्ष दिशा परिवर्तन र आत्मबोधको वर्ष हो। वर्षको प्रारम्भमा बुध ग्रहको प्रभाव बलियो देखिन्छ। गुरु लाभ भावतर्फ दृष्टि दिनेछ। शनि कर्म क्षेत्रमा दबाब दिनेछ। यसको अर्थ सोच ठूलो हुनेछ, जिम्मेवारी पनि ठूलो नै हुनेछ। यो वर्ष नक्षत्र अनुसार नयाँ सम्बन्ध र यात्रामा सफलता मिल्नेछ। जीवनमा ठूला परिवर्तन हुनेछन्, अधुरा कामहरू पुरा हुनेछन्। तपाईँको करियर र व्यवसायमा मिथुन वायु तत्त्व राशि छ। बोल्ने, लेख्ने, सिकाउने, सञ्चार गर्ने क्षेत्र बलियो देखिन्छ। 2083 सालमा शिक्षक, प्रशिक्षक, मिडिया, IT, digital मार्केटिङमा राम्रो योग छ। जागिर परिवर्तनको सोच सफल हुन सक्छ, तर बारम्बार मन परिवर्तन गर्ने बानीले समस्या ल्याउन सक्छ। एउटा निर्णय लिएर तपाईँ अघि बढ्न सक्नुहुनेछ। यदि तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ भने प्रतियोगी परीक्षा तयारी गर्नेहरूलाई सफलता मिल्नेछ। विदेश अध्ययनको लागि तयारी गर्दै हुनुहुन्छ भने यो वर्षको दोस्रो भाग अनुकूल हुने देखिन्छ। अनुसन्धान, लेख, पत्रकारिता क्षेत्रमा विशेष सफलता पनि देखिन्छ। यदि तपाईँ विदेश यात्रा गर्दै हुनुहुन्छ भने राहुको प्रभावले विदेश सम्बन्धी अवसरहरू जुटाउन सक्छ। छोटो यात्रा धेरै हुनेछन्। विदेश बसोबास योजना सफल हुन सक्छ। यो वर्ष तपाईँको आर्थिक अवस्था सानो सानो स्रोतबाट आम्दानी हुनेछन्। फ्रिलेन्सिङ, साइड इन्कम, अनलाइनका कामहरूबाट लाभ लिन सक्नुहुनेछ, तर खर्च नियन्त्रण गर्न आवश्यक देखिएको छ। मित्रको प्रभावमा पैसा लगानी नगर्नुहोस्। परिवारसँगको सम्बन्ध। यो वर्ष तपाईँको परिवारसँगको सम्बन्ध, दाजुभाइसँग सम्बन्ध सुधार हुनेछ। दाम्पत्य जीवनमा संवाद आवश्यक देखिएको छ। अविवाहितका लागि नयाँ सम्बन्धको सम्भावना यो वर्ष जुट्नेछ। सन्तान र अभिभावकमा सन्तानको शिक्षामा प्रगति हुनेछ। आमा बुबाको स्वास्थ्यमा सानो समस्या देखिनेछ, तर आत्तिहाल्नुपर्ने छैन। परिवारमा जिम्मेवार बढ्नेछ। 2083 साल मिथुन राशिहरूका लागि चुनौती भनेको निर्णयमा अस्थिरता हुनु, अत्याधिक सोच्नु, निन्द्राको समस्या धेरै नै देखिनेछ। चिन्ता र मानसिक थकान रहि नै रहनेछ। तपाईँलाई छाती, सास प्रश्वास, नसा सम्बन्धी समस्या देखिनेछ। योग, ध्यान, प्राणायाममा लाभदायक हुनेछ। यदि तपाईँको कुण्डलीमा बुध महादशा चलिरहेको छ भने यो वर्ष जीवनमा परिवर्तनको समय आएको हो। गुरु अन्तर्दशा भए भाग्यले साथ दिनेछ। 2083 साल तपाईँहरूलाई अझै राम्रो बनाउनु छ भने बुधबार गणेशको पूजा गर्नुहोस्, हरियो वस्त्र प्रयोग गर्नुहोस्, विद्यार्थीलाई पुस्तक दान गर्नुहोस् र सक्नुहुन्छ भने बिहान उठेर ओम बु बुधाय नमः, ओम बु बुधाय नमः, फेरि भन्नुहोस् ओम बु बुधाय नमः 100।